उदयपुरका 8 स्थानीय तहमध्ये सुन्दर र समृद्धिको यात्रामा लम्किरहेको साथै उपमहानगरपालिकामा स्तरोन्नति उन्मुख एक नगरपालिका हो त्रियुगा नगरपालिका। प्राकृतिक छटाले सुसज्जित यो नगरपालिका चर्चित तथा पवित्र त्रियुगा नदीको नामबाट नामाकरण भएको हो। त्रियुगा नगरपालिका 547.43 वर्ग किलोमिटर सहित क्षेत्रफलको आधारमा देशकै तेस्रो ठूलो र कोशी प्रदेशको पहिलो ठूलो नगरपालिका हो। चुरे र महाभारत पहाडको भौगोलिक धरातलमा अवस्थित पहाड र तराई मधेस भूभागमा फैलिएको यो नगरपालिका विभिन्न जात जातिको मिश्रित बसोबास रहेको ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक सम्पदामा पनि धनी छ। गाईघाट त्रियुगा नगरपालिकाको केन्द्र र उदयपुर जिल्लाको सदरमुकाम समेत रहेको र पूर्वी नेपालका सबैभन्दा प्रसिद्ध उपत्यकाहरूमध्ये एक हो। यो नगरपालिका सफा र हरियाली वातावरणका लागि प्रसिद्ध छ। त्रियुगा नगरपालिका प्रशासनिक रूपमा 16 वडामा विभाजित गरिएको छ, जहाँ प्रत्येक वडा कार्यालय स्थानीय समुदायहरूलाई आधारभूत तहमै सेवा प्रदान गर्न सक्रिय छन्।
हामीले वडाबाटै सबै कामहरू हुने प्राविधिक वडामै दिएका छौँ र चाहिँ नि तपाईँको कम्प्युटर अपरेटर वडामै दिएका छौँ, इलेक्ट्रिसियनहरू वडामै दिएका छौँ अनि वडाबाटै सफ्टवेयरबाट राजस्वहरू चाहिँ नि लिने व्यवस्था चाहिँ नि मिलाएका छौँ। जो चाहिँ झन्झट एउटा सानो प्राविधिकको चाहिँ नि बनाउन पनि नगरपालिका आउनु पर्थ्यो, त्यसको चाहिँ नि अन्त्य भएको छ।
हामीले चाहिँ अहिले हामी आइसकेपछि मैले एक्ज्याक्ट डाटा भन्न सक्दिनँ, धेरै भौतिक पूर्वाधारको कुराहरू, स्ल्याब कलभर्ट बन्ने कुराहरू, पुल बन्ने कुराहरू, पिच हुने कुराहरू, सडकको स्तर उन्नति गर्ने कुराहरू, कृषि सडक खोल्ने कुराहरू चाहिँ र यो वडा चाहिँ स्वास्थ्य भवन बन्ने कुरा, वडा कार्यालय भवन बन्ने कुरा, सामुदायिक भवन बन्ने कुरा, टोल विकास संस्थाको भवन बन्ने कुरामा चाहिँ धेरै नै विकास भएको छ।
16 वडाहरूमध्ये 14, 15 र 16 पहाडी भेगमा पर्छ भने बाँकी वडाहरू समथर भूभागमा रहेको त्रियुगा नगरपालिका पूर्वी नेपालको व्यापार, सम्पदा र सामुदायिक भावना सम्पन्न प्रमुख केन्द्रको रूपमा निरन्तर प्रगति गर्दै आएको छ। राज्य पुनर्संरचनापछि स्थानीय सरकार बनेसँगै यो क्षेत्र समृद्धिको दिशामा अघि बढ्न थालेको हो। स्थानीय सरकारले आफ्नो कार्यकालको सुरुदेखि नै समृद्धि यात्राको सुरुवात गरेको छ। जनप्रिय स्थानीय नेता बसन्त कुमार बस्नेत त्रियुगा नगरपालिकाको मेयरमा र महेश्वरी राई उपमेयरमा निर्वाचित भएर कार्यभार सम्हालेसँगै यहाँ विकासको गति बढाउने काम भइरहेको छ।
एउटा चाहिँ पूर्वाधारको क्षेत्र, अरू चाहिँ पूर्वाधार बाहेक नदेखिने क्षेत्रहरू दुईटा हुन्छ। अब पूर्वाधारको पाटोमा हेर्दाखेरि अहिले सबैको चासो र यहाँ देखिने गरी भइराखेको काम विश्व ब्याङ्कको सहयोगमा नगरको लगभग 14.5 किलोमिटर सडकहरूको स्तरोन्नति यो अस्फाल्ट लेभलको कालोपत्रे गर्नेसम्मको छ। यसमा सडक बत्तीहरू छ, नालीहरू छ र निर्माण कार्य धमाधम भइरहेको छ। नगरको अहिलेको सबैभन्दा महत्त्वपूर्ण आयोजनाको रूपमा हामीले यसैलाई हेर्न सक्छौँ।
जनप्रतिनिधिका राम्रा कदमहरूलाई यहाँका कर्मचारीले साथ दिएका छन्। कार्यकाल पछिको समयमा आँखाले देखिने र जनताले प्रत्यक्ष अनुभूत गर्न सक्ने थुप्रै काम गरेको छ। कतिपय निर्माण योजना पूरा भएका छन् भने कतिपय निर्माणाधीन छन्। मदन भण्डारी सभाहल, थारूहट रङ्गशाला निर्माण भएका छन्। नगरपालिकाको प्रशासनिक भवन निर्माण सम्पन्नको चरणमा छन् भने त्रियुगा बस पार्कको निर्माण तथा स्तरोन्नति कार्य समेत अन्तिम चरणमा पुगेको छ। त्रियुगा नगरपालिका 12 त्रिवेणी स्थित त्रियुगा बाल आश्रम र वृद्ध आश्रम निर्माणाधीन रहेका छन् भने त्रियुगा आदर्श क्रिकेट रङ्गशालाको लागि जग्गा व्यवस्थापन सहित फिलिङको कार्य भएको छ। सडक निर्माण एवं स्तरोन्नतिको क्षेत्रमा पनि उल्लेख्य काम भएका छन्। करिब 15 किलोमिटर सडक कालोपत्रे भएको छ भने 5 किलोमिटर सडक ढलान भएको छ। यस त्रियुगा नगरपालिकाको वडा नम्बर 10, 11, 12 र 13 मा नेपाल सहरी शासन तथा पूर्वाधार निर्माण आयोजना अन्तर्गत विश्व ब्याङ्कको वित्तीय र प्राविधिक सहयोगमा त्रियुगाको नगर गौरवको सडक पूर्वाधारको आयोजना सञ्चालनमा रहेको छ, जसमा 66 करोड रुपैयाँ लगानीमा 14.6 किलोमिटर सडक निर्माणाधीन अवस्थामा रहेको छ।
पूर्वाधारमा हामीले अहिले वर्ल्ड ब्याङ्कको सहयोगमा हामी चाहिँ 1 अरब बराबरको कार्य गर्दैछौँ। बजार क्षेत्रका रोडहरूलाई आधुनिक सडकको रूपमा विकास गरेर लिएर जाँदैछौँ।
त्रियुगा बस पार्कदेखि शान्तिधाम हुँदै आर्यघाटसम्मको सडक कालो पत्रे सहित स्तरोन्नतिको कार्य द्रुत गतिमा भइरहेको छ। नगरपालिकामा कालोपत्रे सडक बन्दै गर्दा नगरवासी मक्ख परेका छन्।
राम्रो लागेको छ, एकदम खुसी लागेको छ, राम्रो पनि भइराखिरहेछ। अब यस्तो बाटो बन्दा यस्तो हुँदा हामीलाई एकदम खुसी लागेको छ, राम्रो खुसी छौँ हामी।
यो वडाको विषयमा भन्नुपर्दाखेरि वडाको विषय सन्तुष्ट छ छैन भन्नुपर्दाखेरि अहिलेसम्म चाहिँ जो सन्तुष्टि कामहरू भइरहेको छ।
मलाई वडा पालिकाबाट अब भएको कामहरूमा अहिलेसम्म सन्तुष्टै छु भन्नुपर्छ, किनभने अब भएको वडामा आएको बजेटबाट चाहिँ राम्रैसँग काम भइराखेको छ भन्ने नै लाग्छ मलाई।
उनीहरूले आफ्नै गाउँमा सरकार आएको अनुभूत गरेका छन्। सडकले आवत जावतमा मात्र सहज भएको छैन, आफ्ना कृषि उत्पादन बजारसम्म पुर्याउन पाएकोमा स्थानीय खुसी छन्। यो अवधिमा 19वटा कलभर्टहरू र 7वटा झोलुङ्गे पुलहरू निर्माण भएका छन् भने 2वटा झोलुङ्गे पुलहरू निर्माणाधीन रहेका छन्।
झोलुङ्गे पुलहरू बनिरहेको छ। एउटा 3.5 करोडमा तपाईँ खारखोलामा बनेको छ भने दुईटा दमौटीमा बनेको छ, एउटा अर्को बन्न लागिरहेको छ, चारवटा झोलुङ्गे पुलहरू र अरू पनि तपाईँको हाम्रा यस नगरबाट पनि लगभग 2 किलोमिटर जति नाली बनिसकेका छन्। वडामा खानेपानीमा तपाईँ शिरपुर खानेपानी 5.5 करोडको खानेपानी अहिले बन्दैछ, ट्याङ्की बनिसकेको छ। अब दलित जनजातिहरू पनि धेरै भएकोले यस दलितहरूको लागि के गर्न सकिन्छ भनेर यसको उपायहरू खोज्दैछौँ र दलितहरूको लागि पनि हामीले कहाँ पहल गर्नुपर्छ, प्रदेश सरकार कि केन्द्र सरकार, नगर सरकारबाट पनि बजेट ल्याएर उहाँहरूको जीविका उत्थान अगाडि बढाउनको लागि हामी केही कामहरू गर्न खोज्दैछौँ।
भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई जुन ढङ्गले चाहिँ नि 3 नम्बर वडाबाट हामी निर्वाचित भएर आइसकेपछि सुरुवात गरेका थियौँ। 2 वर्षभित्र सबैलाई हामीले अस्थायी निशा वितरण गरेका थियौँ। केही मुद्दा मामलाहरू पनि चाहिँ त्यहाँ परेका थिए, त्यो मुद्दालाई पनि त्रियुगा नगरपालिकाले आफैले फेस गरेर त्यहाँका सुकुम्बासी भूमिहीन दलितहरूलाई हामीले 3000को हाराहारीमा निशा वितरण गरेका छौँ। र जिल्ला भूमि आयोग अहिले पुनर्गठित भएको छ। जिल्ला भूमि आयोगसँग समन्वय गरेर उहाँहरूलाई फेरि हामीले स्थायी पूर्जा पनि वितरण गर्दैछौँ र ती भूमिहीन दलितहरू जो सुकुम्बासी सडकमा बसेर रिक्सा मकै पोलेर खाने, रिक्सा चलाएर बस्नेहरूको बसोबासको ठाउँ पनि नभएकालाई हामीले लगभग 25 देखि 28 घरहरू घरधुरीलाई चाहिँ जग्गा उपलब्ध गरेर नयाँ घरहरू निर्माण गरेर पनि उहाँहरूलाई हस्तान्तरण गरेका छौँ।
मेरो वडामा महत्त्वपूर्ण गरिएको कामहरू चाहिँ विशेष गरेर हाम्रो 14 नम्बर वडामा शिक्षा सुधारका कार्यक्रमहरू, समावेशी रूपमा कृषकहरूलाई आत्मनिर्भरको निम्ति सिप विकास अनुदानका कार्यक्रमहरू र यस्तै गरी चाहिँ नियमित रूपमा भौतिक विकासका कार्यहरू नि। अब यो अगाडि गरिएको कार्यहरूलाई चाहिँ विशेष निरन्तरता दिने, अलिक जनताहरूलाई व्यवस्थित गर्ने विशेष योजना छ।
हाम्रो झन्डै झन्डै 685वटा सडक बत्ती बलेका छन्। त्यो सडक बत्तीलाई चाहिँ तपाईँको एकपल्ट हावा हुन्नरी आयो भने सबै निभेर जान्छ। त्यसलाई चाहिँ मर्मत सुधार र नयाँको लागि त्यहाँ पैसा ब्रेकडाउन गरेको छु, स्वास्थ्यको लागि ब्रेकडाउन गरेको छु। मैले धेरै पैसा भनेको कृषिमा मैले केही ब्रेकडाउन गरेको छु। कृषिका लागि चाहिँ तपाईँको चाहिँ कृषिका लागि त्यसलाई चाहिँ कृषकलाई धेरै अगाडि बढाउनका निम्ति पनि मैले केही कृषिका निम्ति केही बजेटहरू छुट्याएको छु।
म आइसकेपछि यो समय अहिलेसम्मको यो मङ्सिरदेखि यताको समयमा अब सेवाग्राहीहरूलाई चाहिँ अब छरितो सेवा प्रवाहदेखि लगायत र त्यहाँका विकास निर्माणका चाहिँ काम भइरहेकाहरूलाई चाहिँ त्यसलाई चाहिँ रेखदेख गर्नेदेखि लिएर र अहिले चाहिँ हालमा चाहिँ अब हाम्रो चाहिँ वर्ल्ड ब्याङ्क मार्फत चाहिँ जस्तै 8 मिटरका बाटाहरू सबै चाहिँ अहिले चाहिँ पिच हुने क्रममा छ, यसको काम भइरहेको छ। बजारसँग सटिएको टाँसिएको वडा भएको भएर अब चाहिँ पूर्वाधारको विकासहरू चाहिँ अति नै भइसकेको देखिन्छ र अलिकति चाहिँ जनमानसमा एउटा चाहिँ चेतना अभिवृद्धिका कार्यक्रमहरू, उहाँहरूको चाहिँ स्तरलाई चाहिँ उठाउनुको निम्ति होइन। अब यसमा हामीसँग दलित समुदायहरू हुनुहुन्छ, यसमा चाहिँ तपाईँको चाहिँ मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्बोधन हुने खालको चाहिँ कार्यक्रमहरू चाहिँ आउने उमा चाहिँ ल्याउने जमर्को गरेको छु।
अहिले पहिलेको भन्दाहरूको अहिले समृद्ध विकास नगरको लागि अगाडि बढेको छ। वडावासीहरूले पनि थोरै बजेटमा यो हाम्रो बजेट हो, हाम्रो पैसा हो र विकास सानै भए पनि यो हाम्रो हो भनेर चाहिँ जिम्मेवारी लिनु बोध गर्नुपर्छ र मेरो वडाका वडावासीहरूले चाहिँ त्यत्रो विरोध गर्नुभएको छैन, राम्रै गर्नुभएको छ।
35 किलोमिटर ग्राभेल र 7.5 किलोमिटर सडक इन्टरलक ब्लक भएको छ। सडकको स्तरोन्नतिका क्षेत्रमा अरू थुप्रै काम भएका छन् भने हाल कतिपय सडकहरूको स्तरोन्नति कार्य भइरहेका छन्।
वडाभित्र विशेष ढङ्गले हामीले भौतिक पूर्वाधार लगायत केही कामहरू, महत्त्वपूर्ण कामहरू गरेका छौँ। जस्तो त्रियुगा बस पार्क निर्माणाधीन अन्तिम चरण अवस्थामा पुगेको छ। पुलहरू, कलभर्टहरू, ग्रामीण सडक विस्तारलाई विशेष प्राथमिकतामा राखेर अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरी खानेपानीलाई पनि, खानेपानी त्यहाँ ट्याङ्की अहिले बसोबास यो चाहिँ बसाइसराई भएर बढी माइग्रेट भएर आउने मान्छेहरूको बस्ती चाहिँ बढिरहेको सन्दर्भमा खानेपानीको अलिकति समस्या भएको छ। पुरानो ट्याङ्कीको त्यो उसले चाहिँ स्टोरले नपुग्ने भएर अहिले हामीले अर्को थप्ने उसको लागि पनि प्रदेश सरकारसँग माग गरिसकेका छौँ, आश्वासन पाएका छौँ।
त्रियुगा सरकारको 3 वर्षे कार्यकालमा 7वटा विद्यालय भवन, 15वटा मन्दिर, 5वटा पार्क, एउटा गुम्बा र छोर्तेनसँगै 3वटा खेल मैदान र 5वटा प्रतीक्षालय तथा चौतारी निर्माण भएका छन्। खानेपानी तथा सिँचाइतर्फ पनि थुप्रै जनमुखी काम भएका छन्, जसबाट सयौं कृषक लाभान्वित भएका छन्। तरकारी खेतीका लागि कल तथा पम्प 30वटा वितरण गरेको छ। भारत सरकार र भारतीय दूतावासको 80% र त्रियुगा नगरपालिकाको 20% साझेदारीमा बृहत श्रीपुर खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा रहेका छन् भने अरू थुप्रै खानेपानीका योजनाहरू सञ्चालनमा रहेका छन्। नगरपालिकाले यो अवधिमा करिब 200 घरमा खानेपानीको धारा जडान गरेको छ।
खानेपानी आयोजना, श्रीपुर खानेपानी आयोजना अहिले सम्पन्नको अवस्थामा पुगिसकेको छ। विद्यालय भवनहरू, बाल मन्दिर विद्यालय भवन तयार भइसकेको छ, लक्ष्मीपुरको विद्यालय भवन तयार भइसकेको छ। त्यसै गरी वडा कार्यालयका हाम्रा तला थप्ने 2-3 वटा कार्यालयहरूको सम्पन्न भएको छ। 12 नम्बर वडा कार्यालयको भवन तयार भइसकेको छ।
2083 सालभित्र बालमैत्री नगर बनाउने प्रतिबद्धता गरे अनुसार नगर र वडा स्तरीय बाल सञ्जाल निर्माण सचेतना कार्यक्रमहरू सञ्चालन गरेको छ। एकल महिला समूहमा साझा पसल सञ्चालन, दलित महिला सशक्तिकरण, मधेसी मुस्लिम महिलाका लागि आय आर्जन कार्यक्रम, उषा किरण त्रियुगा नगरपालिका 3, महालक्ष्मी सहकारी संस्था त्रियुगा नगरपालिका 11 मार्फत र 26,000का दरले 50 जनालाई जीविकोपार्जनका लागि र बिउ पुँजी महिला शक्ति सहकारी त्रियुगा नगरपालिका 8 मार्फत सुनौला हजार दिनका आमाहरूलाई पोषण सुधारका लागि 25 जनालाई 25,000का बराबर बिउ पुँजी दिइएको छ। लैङ्गिक हिंसामा परेका 8 जनालाई आर्थिक सहयोग गरी औषधोपचार र पुनर्स्थापन सेवाको लागि साझेदारी गरिएको छ। जातीय संस्थाहरूको संस्थागत विकास, दलित सशक्तिकरण ऐन 2080 कार्यान्वयनमा ल्याई दलित वर्गको समग्र विकास, मधेसी मुस्लिम समुदायको घरधुरी सर्वेक्षण गरी नगर प्रोफाइल निर्माण कार्य भइरहेको छ भने अपाङ्गता रोकथाम तथा पुनर्स्थापन कार्यक्रम 2080-81 देखि सञ्चालन गरिएको छ।
यो त्रियुगा नगरपालिकाको समृद्धिको लागि एउटा महत्त्वपूर्ण भूमिका भनेको चाहिँ न्यायिक समिति नै हो। न्यायिक समितिमा मैले मेलमिलाप गर्नुपर्ने, निरूपण गर्नुपर्ने विषयहरूलाई लिएर पहिलो प्राथमिकतामा राखेर मैले गर्ने, निष्पक्ष रहेर पीडितलाई चाहिँ सहयोग गर्ने हिसाबले मैले सबै कामहरू गरेको छु। त्यो महत्त्वपूर्ण काम छ। सामाजिक न्याय र रूपान्तरणको कुरामा कस्तो छ त हाम्रो समुदायमा के कुराहरू आएछ, सामाजिक कुरा, विसङ्गति, विभेद, विकृति अन्त्य गर्ने योजना, परियोजनाको कुराहरू, त्यहाँ जाने, अनुगमन गर्ने, सचेतनाको योजनाहरू लैजाने, त्यो भित्र विभिन्न लक्षित समुदायहरू छन्, लक्षित वर्गहरू छन्, तिनीहरूलाई कसरी समायोजन गर्ने, उनीहरूको उत्थानको लागि कसरी काम गर्ने। हाम्रो यहाँनिर दलित अधिकार ऐन हामीले बनाइसकेका छौँ, लैङ्गिक नीति बनाइसकेका छौँ, लैङ्गिक निरूपण बजेट कोषहरू हामीले तयार गरिसकेका छौँ। यहाँनिर आर्थिक सहायताको कुराहरू आउँछ, चाहिँ एउटा गर्भवती महिलाको कुरा आउँछ, सुत्केरी महिलाको कुराहरू आउँछ।
जिल्ला प्रहरी कार्यालयसँग समन्वयात्मक रूपमा लागू औषध सम्बन्धी विद्यालयहरू र समुदायमा सचेतना कार्यक्रम, लागू औषधको कुलतमा परेकालाई पुनर्स्थापन तथा सुधारको लागि सहयोग गर्ने कार्य भएको छ। ज्येष्ठ नागरिक दिवा खाजा तथा भेटघाट कार्यक्रम त्रियुगा नगरपालिका 7, 8 र 10 मा सञ्चालन गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा सहभागी हुने नगरका खेलाडीहरूलाई सम्मानका साथै स्वर्गीय लालशेर राई स्मृति फुटबल, मेयर कप क्रिकेट, उपमेयर महिला भलिबल आदि सञ्चालन गरिएको छ।
क्रिकेटको एउटा मैदान एरिया चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डकै एरियामा चाहिँ सुरु गर्न खोज्दैछौँ। त्यसको डिपिआर भयो। अब यसपालि देखि हामी त्यसलाई लगानी गर्छौँ। र उदयपुर थारवड रङ्गशाला जुन छ त्यसलाई पनि चाहिँ नि यसपालिदेखि हामी घेराबेरा गरेर त्यहाँ त्यसलाई अलिक व्यवस्थित गरेर गेटहरू लगाएर त्यसलाई व्यवस्थित गर्नेछौँ।
शिक्षाको विकास बिना नगरपालिकाको विकास अधुरो हुने ठम्याइसहित त्रियुगा सरकारले प्राथमिकताका साथ शैक्षिक सुधारको काम गरिरहेको छ।
शिक्षाको क्षेत्रमा मुख्य चाहिँ नि हामीले अहिले यसपालि राम्रै प्रगति गरेका छौँ। हामी आएदेखि शिक्षालाई चाहिँ फोकस गरेर कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र संस्थागत र सामुदायिक विद्यालयलाई एउटै क्यालेन्डरबाट हामीले चाहिँ नि सञ्चालन गऱ्यौँ। र यसले गर्दाखेरि यसपालि हाम्रो नगर स्तरीय परीक्षाको रिजल्ट राम्रो 80% चाहिँ माथि रिजल्ट ल्याउन सफल भयौँ। विद्यार्थीहरूको मनोभावना के छ त, विद्यार्थीहरूले भविष्यमा के गर्न चाहन्छ, त्यही हिसाबले उनीहरूलाई वर्गीकरण गरेर हामीले त्यो शिक्षा चाहिँ नि त्यो कार्यक्रम सुरु गरेका छौँ। त्यो अत्यन्त लाभदायक छ।
त्यहाँ डिग्री क्याम्पस पुरानो हाम्रो त्रियुगा बहुमुखी क्याम्पस डिग्री क्याम्पस पनि छ। त्यो विद्यालयको सुधारका लागि, त्यहाँको शैक्षिक गुणस्तरको लागि महत्त्वपूर्ण भूमिका त्रियुगा नगरपालिका वडा नम्बर 3 म आफै पदेना सदस्य भएको हिसाबले पनि त्यो क्याम्पसलाई अब्बल दर्जाको बनाउनको निम्ति जुन क्याम्पसले प्रयत्नहरू गरिरहेको छ त्यसमा अहिले प्रगति पनि भएको छ। अहिले प्रदेश 1 को कोशी प्रदेशको तपाईँको चाहिँ क्याम्पसहरूमध्ये अहिले अब्बल दर्जामा ग्रेडिङ भएको छ।
यहाँको 112वटा विद्यालयमा बाल विकास कक्षा कोठालाई बालमैत्री वातावरणसहित व्यवस्थापन गरिएको छ। त्यसैगरी छात्रवृत्ति कोष स्थापना गरी अति विपन्न दलित सीमान्तकृत समुदायका बालबालिकालाई उच्च शिक्षा र प्राविधिक धारमा पहुँच बढाउन निशुल्क अध्यापन गराइएको छ। त्यसैगरी छात्राहरूका लागि सेनिटरी प्याड वितरणमा सहजताका साथ भेन्डिङ मेसिनहरू राखिएका छन्। 10 वर्षे शैक्षिक योजना निर्माणको अन्तिम चरणमा पुगेको छ। प्रत्येक शुक्रबारलाई बुक फ्री डेका रूपमा मनाउने गरिएको छ। त्यसैगरी मेयर सांस्कृतिक कार्यक्रमको थालनी भएको छ। स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक कक्षा 1 देखि 8 निर्माण भई लागू गरिएको छ। नगरपालिकाले पछिल्लो समय उदयपुर अस्पताल सुधारमा विशेष भूमिका खेलेको छ भने नगरपालिकाभरिका नागरिकहरूलाई उपचारका क्रममा रगतको अभाव हुन नदिन ब्लड ब्याङ्कसँग सम्झौता गरी नगरवासीलाई निशुल्क रगतको व्यवस्था मिलाइएको छ। अति विपन्न तथा असहायहरूको लागि विशेष छुटमा उदयपुर जिल्ला अस्पतालमा स्वास्थ्य उपचारको समेत व्यवस्था मिलाइएको छ।
स्वास्थ्यको क्षेत्रमा पनि हामीले आमूल परिवर्तन गरिरहेछौँ। जे जस्तो हामीसँग साधन स्रोत छ त्यसले चाहिँ नै हामीले गर्न सक्ने कामहरू गरेका छौँ। अहिले नगरपालिकाभरिको मान्छेको निःशुल्क आँखाको अपरेसन, मोतियाबिन्दुको अपरेसन गर्ने कार्यक्रम हामीले सगरमाथा चौधरी अस्पतालसँग एमओई गरेर काम सुरु गरेका छौँ। रेड क्रससँग एमओई गरेर निःशुल्क नगरवासीहरूलाई रगत निःशुल्क दिने कार्यक्रम राखेका छौँ। अपाङ्गहरूको घर घरमा गएर डाक्टर लगेर स्वास्थ्य चेक जाँच गर्ने, दबाई दिने, ज्येष्ठ नागरिकलाई पनि हामीले समूह समूहमा टोल टोल विकास संस्थामा गएर डाक्टरले चेकअप गरेर निःशुल्क दबाईहरू दिने काम गरिरहेका छौँ। प्रादेशिक अस्पताल, जिल्ला अस्पतालमा हामीले हाम्रै पहलमा चाहिँ त्यो डायलाइसिस मेसिन ल्याउन सफल भयौँ र हामीले नै सहयोग गरेर अरू पालिकाहरूबाट पनि सहयोग मागेर त्यो मेसिन चाहिँ नै अहिले सञ्चालन भएको छ। धेरै मान्छेहरूले त्यो सुविधा पाउनुभएको छ। किडनीको रोगी बिरामीहरूले डायलाइसिस चाहिँ यहीँबाट गर्न पाउनुभएको छ। त्यसले गर्दा त्यो पनि एउटा हामीले उपलब्धि चाहिँ नै मानेका छौँ।
आफ्नै त्रियुगा नगर अस्पताल त्रियुगा नगरपालिका 5 देउरी स्थित सञ्चालनमा ल्याएको छ भने हेल्थ पोस्ट 16, आधारभूत स्वास्थ्य केन्द्र 17, गाउँघर क्लिनिक 18, खोप केन्द्र 41 र सुरक्षित प्रसुति केन्द्र 7 रहेका छन् भने नगरपालिकाले नै सञ्चालन गरेको मोतीबिन्दुको निशुल्क शल्यक्रिया शिविर, आयुर्वेद शिविर, क्षयरोग तथा कुष्ठरोग खोज पडताल शिविरबाट यहाँका सयौं रोगी तथा बिरामी लाभान्वित भएका छन्। अशक्त तथा ज्येष्ठ नागरिकको घर दैलोमै पुगेर स्वास्थ्य जाँच गरी निशुल्क औषधि वितरण गर्ने नगरपालिकाको कार्यक्रम उदाहरणीय बनेको छ।
हामीले यहाँ सुविधा कोही कोही बेला इमर्जेन्सी आउँदाखेरि हामीलाई सजिलो भएको छ। अब अहिले यहाँ अब इमर्जेन्सीको निम्ति पनि हामीलाई एउटा एम्बुलेन्स उपलब्ध छ हामीलाई।
यहाँका अधिकांश नागरिक कृषि तथा पशुपालन व्यवसायमा संलग्न छन्। मौरी पालन र च्याउ खेतीलाई प्रवर्धन गर्न पनि विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएको छ। त्यस्तै पशु सेवाका क्षेत्रमा पनि त्रियुगा नगरपालिकाले ल्याएका कार्यक्रम प्रभावकारी छन्। हेफर नेपालसँगको साझेदारीमा पशुपालक किसानहरूलाई व्यावसायिक पशुपालनका लागि तालिम सञ्चालन गर्दै आइरहेका छन् भने विभिन्न किसिमका पशुका लागि खोप, भ्याक्सिन अभियान समेत सञ्चालन गर्दै आइरहेका छन्।
कृषिमा चाहिँ नै आत्मनिर्भर हुने योजनामा हामी लागिरहेका छौँ। अहिले चाहिँ नि थुप्रै तरकारीहरू, खाद्यान्नहरू सबै बाहिरबाट आउने अवस्था छ। यो एउटा व्यापारीको एउटा हबको रूपमा पनि विकास भएको ठाउँ भएको हुनाले अब दुईवटा राजमार्ग छ, मदन भण्डारी राजमार्ग, अब अर्को चाहिँ नि सगरमाथा राजमार्ग, अर्को गाईघाट फतेपुर रणनीतिक सडकको रूपमा सबभन्दा पुरानो सडक, त्यो पनि चालु अवस्थामा छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ नि एउटा सेन्टरको रूपमा भएकोले यहाँबाट खोटाङ, ओखलढुङ्गा, सोलु पनि सामानहरू जाने र उताको सामानहरू पनि आउने, यहाँबाट सिरा सप्तरी चाहिँ नि इन्डिया चाहिँ नि जयनगरसम्म, यतातिर के अरे भगवानपुर, ठाडी लौकी होइन, मधुबनीसम्म चाहिँ नि यताको सामान पनि जाने, उताको पनि आउने हिसाबले गर्दाखेरि अहिले पछिल्लो चरणमा सबैभन्दा ठुलो हबको रूपमा यो विकास हुँदैछ।
त्रियुगा सरकारले सूचना प्रविधिको क्षेत्रमा पनि महत्त्वपूर्ण काम गरेको छ। नगरपालिकाको कार्यालय परिसर, गाईघाट बजार, विद्यालय तथा स्वास्थ्य क्षेत्रमा वाइफाईको व्यवस्था गरिएको छ भने ठाउँ ठाउँमा डिजिटल बोर्ड राखिएको छ भने सुरक्षाका दृष्टिले जोखिमपूर्ण मानिएको बजार क्षेत्र, कार्यालय र गाईघाट बजारमा सीसीटीभी क्यामेरा जडान गरिएका छन्। गाईघाट बजार क्षेत्रभित्र सगरमाथा राजमार्ग र मदन भण्डारी राजमार्गमा स्मार्ट स्ट्रिट लाइट जडान सहित सौन्दर्यकरणको कामको साथै नगर क्षेत्रभित्रको मुख्य मुख्य ठाउँहरू र चोकहरूमा टावर भएको स्मार्ट लाइट जडान गरिएको छ। उद्योग तथा व्यवसाय प्रवर्धनका क्षेत्रमा पनि विभिन्न कामहरू भएका छन्। नगरपालिकाले वातावरण तथा विपद व्यवस्थापन र भूमि व्यवस्थापनतर्फ पनि महत्त्वपूर्ण कदम अघि बढाएको छ। सुशासन, संस्थागत विकास तथा सेवा प्रवाहका क्षेत्रमा पनि गएको वर्ष उल्लेख्य प्रगति भएको छ।
अब यो सुशासन भन्ने कुरा चाहिँ अनुभूत गरिनुपर्ने चिज हो। कसैले मैले गरेको छु भन्दा पनि अब यो कार्यालयमा आउँदा सेवाग्राहीले कति झन्झट बेहोर्नु पर्यो, कसैले अल्मल्याइदियो कि अल्मल्याइदिएन, अथवा कुनै आर्थिक विषयहरू त्यहाँ जोडिए कि जोडिएनन् भन्ने कुराहरूलाई हेरिनुपर्छ। र सेवा दिनेले त्यो विषय मैले राम्रो गरेको छु भन्ने भन्दा पनि सेवा लिने सेवाग्राहीले चाहिँ पाएँ कि पाइनँ भन्ने कुरा हुन्छ।
गत चैतको अन्तिममा हामीले सार्वजनिक सुनवाई गरेका थियौँ तेस्रो पक्षद्वारा। त्यसमा प्राप्त त्यो एक्जिट पोल भन्छ सार्वजनिक सुनवाईमा, त्यसको र त्यो सिटिजन रिपोर्ट कार्डको रिपोर्ट हेर्दाखेरि नेपालका समग्र कार्यालयहरूलाई झट्ट हेर्दाखेरि जुन नेगेटिभली लिइन्छ, तर त्यो सेवाग्राहीहरूबाट आएको जवाफ हेर्दाखेरि हामी असन्तुष्ट हुने ठाउँ छैन, सन्तुष्ट हुने ठाउँ छ।
वडा तथा पालिका स्तरमा सार्वजनिक सुनवाई गर्नेदेखि कर्मचारीको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिमको आयोजना गरिएको छ। ऐन तथा कानून निर्माणका क्षेत्रमा पनि नगरपालिकाले महत्त्वपूर्ण सफलता हात पारेको छ।
मुख्य कुरो चाहिँ त्रियुगा विकास बोर्ड भन्ने एउटा चाहिँ ऐन हामीले ल्याएको छौँ। यसमा थुप्रै विज्ञहरू चाहिँ चारजनाको एउटा समिति छ, नगर प्रमुख, उपप्रमुख अनि प्रमुख प्रशासकीय अनि चारजना विज्ञ समूहहरू हुनुहुन्छ। र अरू सल्लाहकार समितिमा अरू राजनीतिक दलका साथीहरू अरू अरू पनि हुनुहुन्छ। त्यसमा चाहिँ नि व्यापारी वर्ग, अब कानुनी व्यवसायका मान्छेहरू सबैलाई त्यसमा सल्लाहकार समितिमा राखेका छौँ। र यसले चाहिँ एउटा त्रियुगा नगरपालिका 20 वर्षपछि कस्तो हुन्छ भन्ने खाका कोर्छ, एउटा गुरु योजना तयार हुन्छ। र यो गुरु योजना चाहिँ प्रदेशको योजना आयोग र सङ्घीय योजना आयोगमा चाहिँ नै हामी राष्ट्रिय योजना आयोगमा बुझाउँछौँ र सबै पार्टीहरूमा पनि यो बुझाउँछौँ। किनभने यो चाहिँ सबैको साझा, यो चाहिँ यसमा काङ्ग्रेस, कम्युनिस्ट, अरू अरू के के भन्ने द्वन्द्व कसैको पनि आउँदैन। यसमा सबैलाई समाहित गरिएको छ र सबैको चाहिँ साझा धारणा ले त्यो चाहिँ गुरु योजना बन्छ। त्यसमा चाहिँ पत्रकार साथीहरूको पनि धारणा हुन्छ, तपाईँहरूले पनि यो हाम्रो गुरु योजना भन्न गर्वका साथ भन्नुहुन्छ। किसानले पनि यो हाम्रो गुरु योजना भन्ला, मजदुरले पनि यो हाम्रो गुरु योजना भन्ला, काङ्ग्रेसले पनि भन्ला, कम्युनिस्टले पनि भन्ला, अरूले पनि भन्ला। त्यो चाहिँ नै सोच राखेर यो त्रियुगा विकास बोर्डको निर्माण हामीले ऐन बनाएको, हामीले सुरुवात गरेका छौँ। अब यसमा सबै नागरिकको साथ सहयोग प्राप्त छ र सबै नागरिकको साथ सहयोग निरन्तर यो नगरपालिकामा लाई भइरहन्छ, भइरहनु जरुरी पनि छ भन्ने हामीले सोचेका छौँ।
यससँगै नगरपालिकाले गरेका, गरिरहेका र गर्ने कामको सूची निकै लामो छ। नगरपालिकाको अहिलेको नेतृत्वले यही दिशा र गतिमा निरन्तर काम गरिरहे छिट्टै त्रियुगाको सपना साकार हुन सम्भव छ।